बगाउनुको कारण के हो? र बुझ्दै हुनुहुन्छ, येशूको रगतको अर्थ के छ, अर्थ के हो, किन बगाउनु भयो? आज येशूले बगाउनु भएको रगतको अर्थ नबुझेको कारणले गर्दा अनि आज हामी विश्वासीहरू खाइसर कि लाइसर, मरेपछि लम्पसर भन्ने जस्तो बेहोरा देखाउँछ, हैन? येशूको मूल्यलाई हामीले बुझेकै छैनौँ। येशूको मूल्य हाम्रो जीवनमा हामीले बुझेकै छैनौँ। जबसम्म हामीले हैन येशूको रगतको मूल्य जबसम्म हामी बुझ्दैनौँ नि तबसम्म हामी पापमा डुबिरहन्छौँ, पाप गरिराख्छौँ, पापमय जीवन जिइराख्छौँ, हैन? हाम्रो जीवन चाहिँ पापमय जीवन भइराख्छ जबसम्म हामीले येशूको मूल्यलाई बुझ्दैनौँ। जबसम्म तपाईँले र मैले येशूको मूल्यलाई बुझ्दैनौँ, रगतलाई बुझ्दैनौँ, तबसम्म हामी हाम्रो जीवनमा पाप गरिबस्छौँ, हैन? पास्टरले पनि देखे होइन, अगुवाले पनि देखे होइन, विश्वासीले पनि देखे होइन, के भएर पास्टरले पनि देख्दैन, अगुवाले पनि देख्दैन, तर नरकमा जलाउने परमेश्वरले त देख्नुहुन्छ, हैन? पाप गर्दाखेरि नि लगेर नरकमा हालिदिनुहुन्छ, उहाँले चाहिँ देख्नुहुन्छ। अरूले किन देख्नु पर्यो? अरूले देख्न जरुरत छ? छैन। अरूले देख्नै पर्दैन। कुरो बुझ्दै हुनुहुन्छ नि? विश्वासीले देख्नु नै पर्दैन, अगुवाले देख्नु नै पर्दैन, पास्टरले देख्नु नै पर्दैन, तर परमेश्वरले चाहिँ देखिरहनु भएको हुन्छ। परमेश्वरले देखिरहनु भएको हुन्छ। एउटा भिडियो क्यामेरा छ परमेश्वरसँग। एक दिन तपाईँले गर्नुभएको हरेक कुराहरू देखाउनुहुन्छ, टिभीमा जस्तै देख्न पाउनुहुन्छ, तपाईँले हेर्न पाउनुहुन्छ। देखिस् श्यामबहादुर, तैँले यो दिनमा यस्तो यस्तो गरिस्, हेर त, होइन, हेर तैँले यो गरिस्, रामबहादुर यो गरिस्, हेर सीता यो गरिस्, गीता यो गरिस्, होइन? परमेश्वरले टक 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 देखाउनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? एक दिन देखाउनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? एक दिन देखाउनुहुन्छ। त्यही भएर हामीले येशूको रगतको मूल्य चाहिँ बुझ्न जरुरत छ। अब तपाईँले र मैले येशूको रगत उहाँले बगाउनु भयो ताकि तपाईँ र मेरो पाप क्षमा होस् भनेर। के को लागि रे?
क्षमा होस् भनेर।
सबैले भन्नुहोस् न,
क्षमा होस् भनेर।
पाप क्षमा होस् भनेर।
होस्
अब परमेश्वरले तपाईँ र मेरो लागि रगत बगाउनु भयो पाप क्षमा होस् भनेर। अब परमेश्वरले रगत बगाउनु भएको पाप क्षमा होस् भनेर फेरि हामी के गर्ने त? त्यही पापमा डुब्ने? येशूले रगत बगाउनु भएको फेरि पापमा डुब भनेर हो? हो?
होइन।
एकचोटि आफूलाई छातीमा हात राखेर भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस्, मैले अहिलेसम्म पाप गरेको छैन भनेर भन्न सक्नुहुन्छ? पाप शरीरले मात्रै पाप गर्नु पर्दैन। र बुझ्दै हुनुहुन्छ? हामी कतिचोटि भन्छौँ नि, शरीरले मात्रै पाप गरे पाप भन्छौँ, तर परमेश्वरको वचन नमान्नु पनि पाप हो। परमेश्वरको वचन नमान्नु पनि के हो? पाप हो। तपाईँको चालचलन परिवर्तन नगर्नु पनि के हो? पाप हो। परमेश्वरले क्षमा गरिसक्नु भएको छ, तर हामी परमेश्वरलाई विश्वास गरेको बीसौँ वर्ष भयो, वर्षौँ भयो, तापनि परिवर्तन छैन भने त्यो पनि के हो? पापै हो। आज प्रभु भोजको दिनमा किन सबैजना छैन? त्यो पनि पापै हो। येशूको रगतको मूल्य नबुझ्ने मान्छे त्यो पनि पापै हो। कुरो बुझ्दै हुनुहुन्छ? येशूले बोलाउनु भएको दिनमा नआउनु पनि के हो? पापै हो। विश्राम दिन भेला हुन नछोड भन्नुभएको छ त येशूले, होइन र? त्यही भएर हामीले येशूको रगतको मूल्य बुझ्नुपर्छ। येशूको रगतको मूल्य बुझेनौँ भने नि सुन्नुहोस्, हामी कहिले पनि हाम्रो पाप क्षमा हुन सक्दैन। कुरो बुझ्दै हुनुहुन्छ? हाम्रो पाप क्षमा हुन सक्दैन। त्यही भएर येशूले रगत किन बगाउनु भयो भन्ने कुरा हामी बुझ्नु जरुरत छ। आज हामीले बुझ्दैनौँ अनि त्यसपछि नै हामी परमेश्वरको विपरीत काम गरिरहेका हुन्छौँ, परमेश्वरको विपरीत हामी बोलिरहेका हुन्छौँ। येशूले भन्नुहुन्छ हिब्रू 9:22 अनुसार, किनभने येशूले रगत नबगाइकन कुनै पनि मानिसको उद्धार हुने छैन। येशूले रगत नबगाइकन कुनै पनि मानिसको पाप क्षमा हुने छैन। पढिदिनुहोस् एकजनाले,
हुन्छ, म पढ्दैछु।
हिब्रू 9:22।
हुन्छ, म पढिदिन्छु। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन।
हुन्छ, धन्यवाद। व्यवस्थाले चाहिँ के गर्यो त? व्यवस्थाले शुद्ध मात्रै हुन थाल्यो। कुरो बुझ्दै हुनुहुन्छ? व्यवस्थाले के गर्न थाल्यो रे? शुद्ध मात्रै हुन थाल्यो। तर पाप क्षमा चाहिँ कसबाट हुनुपर्ने थियो त? येशूको रगतबाट। मानिसले पाप गरेको कारणले गर्दा मानिसको रगत नै पवित्र मान्छेबाट नै रगत बग्नु पर्थ्यो तपाईँको पाप क्षमा हुनको लागि। त्यही भएर येशूले के गर्नुभयो? रगत बगाउनु भयो। कसको निम्ति? कसको निम्ति हो? सबैले भन्नुहोस् न, मेरो निम्ति। अब त्यही भएर तपाईँ र मेरो जीवनमा पहिलो कुरा परमेश्वरले तपाईँलाई रगत बगाउनु भयो ताकि तपाईँको पाप क्षमा होस्। र बुझ्दै हुनुहुन्छ? ताकि तपाईँको पाप के होस्? क्षमा होस्। तपाईँको पाप क्षमा भइसकेपछि सुन्नुहोस्, तपाईँको पाप क्षमा भइसकेपछि तपाईँ सधैँभरि के तपाईँको पाप क्षमै भइरहेको छ त? मतलब तपाईँ के पापै गर्नुहुन्न त? तपाईँले गर्नुहुन्छ हैन? पाप गर्नुहुन्छ, गल्ती गर्नुहुन्छ, कमजोरी गर्नुहुन्छ। अनि परमेश्वरले के भन्छ? येशू रगतले पश्चाताप गर्यो भने फेरि तिम्रो क्षमा हुनेछ। सुन्नुहोस् है, अन्जानमा गर्यो भने क्षमा हुनेछ, जानी जानी पाप गर्यो भने त क्षमा हुन्न भनेको छ। मैले भने होइन, वचनले भनेको। यदि जानी जानी पाप गर्यो भने त्यो चाहिँ क्षमा हुँदैन। र बुझ्दै हुनुहुन्छ? हिब्रूको पुस्तक 10:26 र 27 बताउँदछ, यदि तिमीले जानी जानी पाप गर्यो भने, पढ्नुहोस् त एकजनाले, जानी जानी पाप गर्यो भने,
हुन्छ, म पढिदिन्छु। किनकि यदि सत्यताको ज्ञान पाएर
एकछिन, किनकि सत्यताको ज्ञान पाएर,
हामीले जानी जानी पाप गर्यौँ भने
जानी जानी हामीले पाप गर्यौँ भने
पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन,
पापको निम्ति अब बलिदानै छैन, किनभने येशू ख्रीष्ट एकचोटि के हुनुभयो? मरिसक्नुभयो।
तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ।
त विरोधीहरूलाई भस्म पार्नेको अग्नि र क्रोध मात्रै बाँकी रहनेछ। अब विरोधीहरूलाई भस्म पार्ने भनेको विरोधी को हो? को हाम्रो विरोधी? परमेश्वरको विरोधी। किन मुख च्यातेको छौ? बन्द गर सटर। को हाम्रो विरुद्धमा आउने? परमेश्वरको विरुद्धमा आउने को? को? शैतान। अब शैतानलाई भस्म पार्ने आगो मात्रै बाँकी रहेको छ। अब यदि तिमीले सत्यको ज्ञान पाएर, वचन पढेर, वचनलाई बुझेर पनि पाप गर्यौ भने तिम्रो लागि पनि त्यही आगो छ। तिमी पनि जाने ठाउँ के हो? त्यही हो। र बुझ्दै हुनुहुन्छ? तिमी पनि जाने ठाउँ के हो? त्यही हो। के गरेर? सत्यको ज्ञान पाएर, सत्य ज्ञान थाहा पाएर, परमेश्वरको वचन पढेर, परमेश्वरको वचन बुझेर, परमेश्वरको वचनलाई जानेर फेरि तिमीले पाप गर्छौ भने अब तिम्रो लागि क्षमाको बाटो छैन। तिम्रो लागि चाहिँ के छ त? जुन शैतान जाने ठाउँ छ नि त्यही मात्रै बाँकी छ, त्यही मात्रै जानेछौ। अब परमेश्वरको रगतले तपाईँ र मेरो पाप क्षमा गरेको छ भने तपाईँ र मलाई वचनले भन्दछ कि येशूको रगतले मात्रै तपाईँ र मेरो पापबाट चाहिँ शुद्ध गराउँछ। जसरी हामीले पहिलो यूहन्ना 1:7 हेऱ्यौँ भने त्यहाँ परमेश्वरले बताउनु भएको छ त्यहाँ, किनभने येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्नुहुन्छ। भन्नुहोस् त एकजनाले, पहिलो यूहन्ना 1:7।
हुन्छ, म पढिदिनेछु। यसरी लेखेको छ, तर उहाँ ज्योतिमा हुनु भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
आमेन।
आमेन।
यदि हामी परमेश्वरका छोराछोरी हौँ भने हाम्रो सङ्गति कोसँग हुन्छ? परमेश्वरसँग हुन्छ। र परमेश्वरसँग हुन्छ भने उहाँले तिमीहरूका सबै पापहरूलाई के गर्नुहुन्छ? शुद्ध पार्नुहुन्छ। उहाँको रगतले तिमीहरूका सबै पापहरूलाई के गर्नुहुन्छ? शुद्ध पार्नुहुन्छ। अब तपाईँ र मेरो जीवनमा तपाईँले र मैले येशूको रगत किन आवश्यकता रहेछ, उहाँले रगत बगाउनु किन आवश्यकता रहेछ भन्ने कुरा बुझ्नु आवश्यकता छ। र उहाँको रगतले तपाईँ र मेरो जीवनमा छुटकारा पनि लिएर आउँछ। पाप क्षमा मात्रै होइन, छुटकारा पनि लिएर आउँछ।
आमेन।
पापको दासत्वबाट छुटकारा, रोग बिमारबाट छुटकारा, तपाईँ र मेरो जीवनमा अशान्तिबाट छुटकारा, तपाईँ र म निराशबाट छुटकारा। परमेश्वरले तपाईँ र मेरो लागि चाहिँ त्यही कारणले गर्दा रगत बगाउनु भएको हो। एफेसीको पुस्तकमा 1:7 त्यहाँ बताइएको छ। एफेसी 1:7 परमेश्वरले बताउनु भएको छ कि सबै कुराको मूल्य पढ्नुहोस् एकजनाले। एफेसी 1:7 कसैले भेटाउनु भयो भने पढ्नुहोस्। कसैले भेटाउनु भयो?
उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउनेछौँ। आमेन।
आमेन। अब परमेश्वरको अपार अनुग्रह अनुसार हाम्रो ख्रीष्टको रगतद्वारा नै हामीले उद्धार र हाम्रो पापको क्षमा पाएका छौँ। अब तपाईँ र मेरो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई त्यही भएर उहाँले भन्नुभएको छ, यदि तिमीहरूले मेरो रगत पिएनौ भने, मेरो शरीर खाएनौ भने तिमीहरूसँग जीवन हुने छैन। र तपाईँ र मैले आज परमेश्वरको रगतलाई हामी जब खान्छौँ, परमेश्वरको रगतबाट हामी जब पिउँछौँ, रगत भनेर फेरि रगतै होइन है, फेरि रगतै सोच्नु होला, फेरि रगत खा भनेको छ भनेर बुझ्नु होला, त्यो भने होइन। परमेश्वरको रगतको सम्झनामा जसरी हामीले उहाँको रगतलाई पिउने गर्छौँ, त्यही भएर उहाँले भन्नुभएको छ पहिलो यूहन्ना 6 अध्यायको 53, 54, 55, 56 पदमा बताउनु भएको छ, मेरो रगत खाएनौ, मेरो शरीरबाट तिमीहरू खाएनौ भने तिमीहरूसँग जीवन हुने छैन। परमेश्वरले त्यो भन्नु खोज्नु भएको कारण चाहिँ के हो भन्दाखेरि, यदि तिमीहरूलाई मैले रगत बगाएँ भने त्यही रगत चाहिँ तिमीहरूको जीवनमा आउन जरुरत छ। अनि त्यो रगतले बल्ल तपाईँहरूको जीवनलाई के गर्छ? परिवर्तन गर्छ। आमेन। बल्ल त्यही रगतले तपाईँको जीवनमा परिवर्तन गर्छ। यदि तपाईँको जीवन अझै पनि परिवर्तन भएको छैन भने येशूको रगत पसेकै छैन। कुरा बुझ्दै हुनुहुन्छ? येशूको रगत पसेकै छैन। येशूको रगत जबसम्म पस्दैन नि तबसम्म हाम्रो शरीरले सुख विलास र पाप खोजिराख्छ, पाप गर्न मन लाग्छ, आफ्नो इच्छामा शरीरको इच्छा पुरा गर्न मन लाग्छ, हैन? आफ्नो शरीरको इच्छा के गर्नु मन लाग्छ? पुरा गर्न मन लाग्छ। त्यही भएर हाम्रो जीवनमा येशूको रगत तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। येशूको रगत भयो भने बल्ल तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा परिवर्तन आउन सुरु गर्छ। परिवर्तन हाम्रो जीवनको सबैभन्दा मुख्य भूमिका हो। आज हामी परमेश्वरलाई चिनेर, परमेश्वरलाई पाएर, परमेश्वरलाई दिएर, जीवन दिएर आज मान्छे परिवर्तन हुनै सक्दैन, हैन? हामी कुकुर जस्तो हुन्छौँ। कुकुर जस्तो भनेको कुकुर के गर्छ? उल्टी गर्छ, फेरि घाममा गएर जाडो महिना मजासँग सुतेर बस्छ, आएर फेरि त्यही उल्टीलाई खान्छ। भनेको विश्वासीले यदि त्यही पाप छोडेर फेरि त्यही पाप गर्छ भने कुकुर बराबर हो भनेको छ बाइबलले। कुरो बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, आफैलाई विचार गर्नुहोस्। यदि तपाईँको जीवनबाट पाप हुँदैछ भने बाइबलले तपाईँलाई केसँग तुलना गरेको छ?
कुकुरसँग।
केसँग रे?
कुकुरसँग।
कुकुरसँग। मैले भनेको है, बाइबलले भनेको हो।
बाइबलले।
कहाँ बताएको छ बाइबलले?
बाइबलले बताएको छ, हैन? यदि हाम्रो जीवनमा सुन्नुहोस्, यदि हामी परिवर्तन भएका छैनौँ भने बाइबलले के भन्छ? तिमीहरू कुकुर जस्तै हो। किनभने जसरी कुकुरले उल्टी गर्छ त्यसपछि उसले के गर्छ? घाम ताप्छ, त्यसपछि फर्केर आएर फेरि त्यहीलाई खान्छ भनेको छ। कुरो बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र मेरो जीवन चाहिँ एउटा परिवर्तनको जीवन चाहिँ हुन जरुरत छ। येशूको रगत तपाईँ र मेरो जीवनभित्र पसेको हुन जरुरत छ। आमेन। त्यही भएर यदि तपाईँ र मैले परमेश्वरको वचनले भनेको छ, कुकुरसँग तुलना गर्नुभएको छ, यदि जो पापसँग फर्केर आउँछ, पापमा फर्किन्छ भने तपाईँले र मैले होसियारी हुन जरुरत छ। यदि तपाईँ र मेरो स्वभाव, तपाईँ र मेरो जीवन फेरि पापमा फर्किँदैछ भने वचनले भन्छ होसियारी हो। हामीले येशूको रगतलाई व्यर्थै ठानिरहेका छौँ, येशूको रगतलाई हामीले तुच्छ ठानिरहेका छौँ। हामीले बुझ्न जरुरत छ, तपाईँ र मेरो जीवनबाट तपाईँले र मैले कतिचोटि नि येशूको रगतलाई हामीले तुच्छ ठानिरहेका हुन्छ, येशूको रगतलाई हामीले बुझिरहेका हुँदैनौँ। त्यही भएर उहाँले बताउनु भए अनुसार, भन्नुभए अनुसार तपाईँ र मेरो जीवन, तपाईँ र म चाहिँ येशूको रगत तपाईँ र मेरो जीवनमा आइसकेपछि तपाईँ र म चाहिँ परिवर्तन हुन जरुरत छ। आमेन। परिवर्तन हुन जरुरत छ। यदि परिवर्तन तपाईँ र मेरो जीवनमा आएको छैन भने तपाईँ र मैले आफैलाई परिवर्तनभित्र ल्याउनुपर्छ।
आमेन।
यदि हामीले परिवर्तनभित्र ल्याउन सकेनौँ भने येशूले भन्नुभएको छ, उहाँले हरेक समय कुकुरहरूसँग तुलना गर्नुभएको छ। त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। परमेश्वरको वचनले तपाईँलाई र मलाई हैन होसियारी गराउँदछ। तपाईँले हितोपदेशको पुस्तकमा पढ्नुभयो भने पनि पाउनुहुन्छ। हितोपदेश 26:11 त्यो कुरा बताइएको छ। अनि तपाईँले पुरानो नियममा, सरी नयाँ नियममा पनि त्यो कुरा पाउनुहुन्छ। नयाँ नियममा पढ्नुहोस् त एकजनाले, हितोपदेश 26:11 के लेखिएको छ?
हुन्छ, म पढिदिनेछु। जसरी कुकुर आफ्नै बान्ता खान फर्किन्छ, त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोऱ्याउँछ।
के भनिएको छ? जसरी कुकुर आफ्नो बान्ता खान फर्किन्छ, मूर्खताले आफ्नो मूर्खता दोहोऱ्याउँछ। कुरो बुझ्दै हुनुहुन्छ? फेरि आफ्नो मूर्खताले आफ्नो मूर्खता दोहोऱ्याउँछ। अब तपाईँले र मैले बुझ्नुपर्छ, परमेश्वरले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि, मैले तिमीहरूलाई मेरो रगतबाट मोल तिरेर तिमीहरूलाई छुटाइसके भने फेरि तिमीहरू त्यही पापमा जानु भनेको चाहिँ तिमीहरू मूर्खता, त्यही पापमा पस्नु भनेको चाहिँ के हो त? मूर्खता हो। अब हामीले हाम्रो जीवनमा यो कुरा राम्रोसँग बुझौँ। अनि बाइबलमा धेरै ठाउँमा परमेश्वरले यो कुराको उदाहरण दिनुभएको छ, कुकुरको उदाहरण दिनुभएको छ। कुकुरको उदाहरण किन दिनुभएको भन्दाखेरि ताकि कुकुरले फेरि फर्की फर्की त्यही कुरा दोहोऱ्याउँछ। आज तपाईँ र मेरो जीवन, तपाईँ र म चाहिँ एकचोटि येशूले रगत बगाइसक्नु भएपछि, येशूलाई चिनिसकेपछि, येशूलाई पाइसकेपछि तपाईँ र मेरो जीवन परिवर्तन हुनुपर्छ। आमेन। परिवर्तन हुनुपर्छ। यदि परिवर्तन छैन भने तपाईँलाई र मलाई परमेश्वरले कुकुरसँग तुलना गर्नुभएको छ। र बुझ्दै हुनुहुन्छ? हामी विश्वासी नि, सबैभन्दा धेरै कुरामा हामी विश्वासीहरू नै बढी दुखित हुन्छ, हैन? कसैले केही कुरा भनिदिनुपर्छ, पुरा भक्कु बारुडी फुले जस्तो फुल्छ। येशूले रगत बगाएको के महत्त्व भयो त? महत्त्व छ? छैन। येशूले रगत बगाउनु भएको महत्त्व भयो? भएन। किनभने उहाँको रगत नि, उहाँले बगाउनु भएको रगत नि, ताकि तिमीहरूको मैले बगाएको रगत चाहिँ तिमीहरू सबैजनालाई प्रेम गर्न सकौँ। परमेश्वरको प्रेम तिमीहरूमा रहोस्, परमेश्वरले तिमीहरूलाई प्रेम गर्न सकोस् र परमेश्वरको प्रेमले तिमीहरूले अरूलाई पनि प्रेम गर्न सक। त्यही भएर उहाँले त्यही कारणले गर्दा तपाईँ मेरो लागि चाहिँ रगत बगाउनु भएको हो। त्यही भएर हिब्रूको पुस्तकले बताएको छ, त्यहाँ भनिएको छ परमेश्वरले तपाईँ र मेरो लागि कसरी रगत बगाउनु भयो, कसरी उहाँले आफ्नो जीवन तपाईँ र मेरो लागि अर्पण गर्नुभयो। त्यही भएर उहाँले भन्नुभएको छ, उहाँले बताउनु भएको छ 12 अध्यायमा, हिब्रू 9:12 के भन्नुभएको छ नि, बोका र बाछाहरूले को रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सदाको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। आमेन। अब तपाईँले मेरो लागि उहाँले रगत बगाउनु भयो। अब एकैचोटि अब तपाईँले र मैले उद्धार पाउनको लागि, तपाईँले र अब मैले पाप क्षमा गर्नको लागि तपाईँलाई र मलाई अरू केही चाहिँदैन। तपाईँलाई र मलाई अरू केही पनि चाहिँदैन। तपाईँलाई र मलाई यही कुरा मात्रै चाहिन्छ ताकि तपाईँले र मैले चाहिँ प्रभुको वचन अनुसार हामी जिउन सकेको हौँ।
आमेन।
प्रभुको वचन अनुसार तपाईँ र म जिउन सकेको होस्। येशूले त्यही मात्रै तपाईँ र मेरो लागि खोज्नु भएको छ। र तपाईँ र मेरो जीवनमा परमेश्वरले त्यही भएर प्रकाशको पुस्तकमा बताएको छ, 12:11 भन्नुभएको छ, थुमाको रगत र वचनको गवाहीले मृत्युमाथि पनि मैले विजेता लिएर आएको छु। मृत्युमाथि पनि उहाँले विजेता लिएर आउनुभएको छ। मृत्युमाथि विजेता भनेको तपाईँ र मेरो आत्मा चाहिँ मरेको थियो। येशूको रगतले तपाईँ र मेरो जीवनमा विजेता लिएर आउनुभएको छ। आमेन। यो कुरालाई तपाईँले र मैले जब बुझ्छौँ तब बल्ल येशूको रगतलाई हामीले उहाँको बलिदानलाई बल्ल हामी प्रेम गर्न सक्छौँ। जब हामी येशूको बलिदानलाई प्रेम गर्न सक्दैनौँ, येशूको बलिदानलाई जबसम्म हामी बुझ्न सक्दैनौँ, तबसम्म नि हामी हाम्रो जीवन चाहिँ पापमय जीवनै जिउँछौँ, हैन? म त्यही भएर बेला बेलामा भन्ने गर्छु, एउटै सरले पढाएको कोही चोर हुन्छ, कोही फटा हुन्छ, कोही डाका हुन्छ, कोही वकिल हुन्छ, कोही डाक्टर हुन्छ, कोही पाइलट हुन्छ, हैन, कोही टिचर हुन्छ, कोही खलासी हुन्छ, कोही ड्राइभर हुन्छ, हैन? जसले टिचरले पढाउँदाखेरि एकदमै ध्यान दिएर पढ्छ नि, त्यो के भयो? डाक्टर, पाइलट, इन्जिनियर, वकिल भयो। जो चल्छ यत्तिकै भन्नु नि, कोही खलासी भए, कोही हैन ज्यामी काम गर्ने भए, कोही ड्राइभर भए। कुरा बुझ्दै हुनुहुन्छ नि? चर्च पनि यही हो। जो मेरो जीवनमा वचन पालन गर्नुपर्छ भन्नेले आशिष पाउँछ, उसको जीवन परमेश्वरले शिर तुल्याउनुहुन्छ। जसले सधैँभरि सुनिरहेको वचन ए केही छैन भन्ने चाहिँ सधैँभरिको पुच्छरको पुच्छर नै हो। कुरा बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई बताउनु भएको छ, एकमा तपाईँले र मैले पाप क्षमा पाएका छौँ, दुईमा तपाईँले र मैले शुद्धिकरण पाएका छौँ, तिनमा तपाईँ र मेरो उद्धार भएको छ, चारमा परमेश्वरसँग तपाईँ र मेरो मेलमिलाप गराउनु भएको छ।
आमेन।
मेलमिलाप परमेश्वरले तपाईँ र मलाई चाहिँ बिचमा ग्याप थियो, त्यो ग्याप चाहिँ केले गरेको थियो? पापले। येशूले रगत बगाउनु भयो र तपाईँ र मेरो मेलमिलाप गरिदिनु भयो। अर्को कुरा उहाँले तपाईँलाई र मलाई शैतानका शक्तिमाथि के दिनुभयो? विजय दिनुभयो। शैतानका शक्तिमाथि, है, शैतानका शक्तिमाथि विजय दिनुभयो। शैतानका शक्तिमाथि उहाँले के गर्नुभयो? विजय दिनुभयो। र तपाईँ र मलाई उहाँले शैतानको शक्तिमाथि कसरी विजय दिनुभयो भन्दाखेरि, ताकि तपाईँले र मैले मरेको आत्मामाथि तपाईँले र मैले विजय प्राप्त गरेका छौँ। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई प्रकाश 12:11 बताउनु भएको छ। उहाँले तपाईँ र मलाई चाहिँ त्यहाँ भनिएको छ, हैन, थुमाको रगत र वचनको गवाहीले मैले मृत्युमाथि पनि विजय प्राप्त गरेको छु। यसरी भनेको छ, तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छौ र तिनीहरूको मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्, हैन, आफ्नो मृत्युसम्म पनि ज्यानको माया राखेनन्। त्यही भएर आज तपाईँले र मैले येशू ख्रीष्टको बगाउनु भएको रगतको महत्त्व चाहिँ बुझ्नुपर्छ। जसले महत्त्व बुझ्छ त्यसले पाप गर्दैन, हैन, त्यसले पाप गर्दैन, त्यसले पाप गर्दै गर्दैन। कदाचित उसको जीवनमा त्यो पापको उसले त्यो कल्पना पनि गर्दैन। जसले येशू ख्रीष्टको रगतलाई बुझेको हुँदैन, येशू ख्रीष्टको रगतलाई जानेको हुँदैन, येशू ख्रीष्टको रगतलाई थाहा गरेको हुँदैन, उसको जीवनबाट पाप भनेको त दाल र भात जस्तै हो, बिहान नि खान्छ बेलुका नि खान्छ, हैन? त्यही भएर पाप पाप नै हो, पाप पाप नै हो। पापबाट तपाईँ र म उठ्नु जरुरत छ। पापले तपाईँलाई सधैँभरि दासत्वमा पार्छ। पापले तपाईँलाई दासत्वको जीवन दिन्छ। पापले तपाईँलाई गरिबीको जीवन दिन्छ। पापले तपाईँलाई ऋणमा धकेल्छ। पापले नै तपाईँलाई निराशको जीवन दिन्छ। र बुझ्दै हुनुहुन्छ, पाप पाप नै हो। त्यही भएर हामीले पापलाई चाहिँ हल्का रूपले कहिले पनि लिनु हुँदैन। पाप पाप नै हो, सानो होस् या ठुलो होस्, हैन? हाम्रो अनुग्रहले पहिला पहिला सानो हुँदाखेरि क्वेसन गर्थ्यो, 1 रुपियाँ चोरे नि चोरै हो बाबा भन्थ्यो, हैन? 1 रुपियाँ चोरे नि चोरै हो भन्थ्यो, हैन? चोर त 1 रुपियाँ चोरे नि चोरै हो, 2 रुपियाँ चोरे नि चोरै हो नि, हैन र? चोर त 1 रुपियाँ चोरे नि चोरै हो, 2 रुपियाँ चोरे नि चोरै हो। पाप त सानो गरे नि पापै हो, ठुलो गरे नि पापै हो। त्यही भएर येशूको रगतले पापबाट तपाईँलाई शुद्ध बनाउनुहुन्छ। आमेन। फेरि हामीले त्यही पापमा फर्केर जाने होइन, त्यो पापमा हामी फर्केर जान मिल्दैन। यो खोल्नुहोस् ल। त्यही भएर परमेश्वरको वचनले हामीलाई बताउँछ, येशूको रगतलाई तिमीहरूले आफ्नो जीवनमा ल्याउनु आवश्यकता पर्छ। आमेन। हाम्रो जीवनमा त्यही भएर येशूको रगत आउन जरुरत छ, येशूको रगत हुन जरुरत छ, येशूको रगत प्रवेश गर्न जरुरत छ। त्यही भएर यदि हामी येशूको रगतलाई प्रवेश हुन दिएनौँ भने तपाईँहरू मेरो जीवनमा परमेश्वरको वचनले भन्छ, तपाईँ र म पाप गर्नदेखि कहिले पनि डराउँदैनौँ। र बुझ्दै हुनुहुन्छ, पाप गर्न हामीलाई डरै लाग्दैन, पापमय जीवन जिउन हामीलाई डरै लाग्दैन। त्यही भएर हामीले यो कुरालाई राम्रोसँग बुझ्नुपर्छ। विश्वासी जीवनमा तपाईँलाई यो कुरा साधारण लाग्ला, तर यही साधारण कुराले तपाईँको जीवनलाई नि तहस नहस पारेको हुन्छ। यही साधारण कुराले तपाईँको जीवनलाई भत्काइराखेको हुन्छ। यही साधारण कुराले तपाईँलाई उठ्न दिँदैन। यही साधारण कुराले तपाईँको जीवनलाई माथि जान दिँदैन। र बुझ्दै हुनुहुन्छ, आज धेरै मान्छे यो कुरा बुझ्दैन र मान्छेले सानोतिनो कुरामा नि आफैलाई गल्ती गरिरहेको हुन्छ। त्यही भएर आज यो कुरा हामीले बुझ्नु आवश्यकता छ। येशूको रगत चाहिँ तपाईँ र मेरो लागि पहिलो कुरो पाप क्षमाको लागि उहाँ मर्नुभयो र तपाईँ र मेरो उद्धार गर्नको लागि उहाँ मर्नुभयो। उहाँले तपाईँ र मलाई परमेश्वरसँग मिलाप गराउनको लागि उहाँ मर्नुभयो है। र तपाईँले र मैले यो कुरा बुझ्नुपर्छ, शुद्धिकरण गर्नको लागि मर्नुभयो। आज तपाईँले र मैले परमेश्वरले गर्नुभयो अनुसार हामी भएको छौँ कि छैनौँ? हामी हुन जरुरत छ। परमेश्वरको वचनले त्यो भन्दछ तपाईँलाई र मलाई, तपाईँ र म हुनु जरुरत छ। हामीले नि कतिचोटि परमेश्वरको वचनलाई ख्यालठट्टाको रूपमा लिइराखेको हुन्छ, तर परमेश्वरको वचन के हो? दुई धारे तरबार छ, यसले काट्छ। प्रभु बुझ्दै हुनुहुन्छ, तपाईँले मान्नुहोस् नमान्नुहोस्, यसले काट्छ। त्यही भएर हामीले हाम्रो जीवनमा परमेश्वरको वचनलाई आफ्नो जीवनमा हामी राख्न जरुरत छ। कलासी 1:20 पदले बताएको छ। कलासी 1:20 पदले के बताएको छ भन्दाखेरि म तपाईँहरूको बिचमा पढिदिनेछु। 20ले के भन्छ भन्दाखेरि, र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वी होस् वा स्वर्ग होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। आमेन। पृथ्वी होस् या स्वर्ग, सबै कुरालाई उहाँले केमा ल्याउनु भयो त? आफूभित्र ल्याउनु भयो भनेको छ। आफूमा ल्याउनु भयो, आफूभित्र ल्याउनु भयो भनेको छ। त्यही भएर तपाईँ र मलाई येशूको रगत चाहिँ त्यति महत्त्वपूर्ण भूमिका खेल्छ येशूको रगतले। आज तपाईँलाई र मलाई परमेश्वरले येशूको रगत त्यति व्यर्थमा बगाउनु भएको होइन है। त्यही भएर आज तपाईँ र म चाहिँ होसियारी हुन जरुरत छ। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ।